भन्नुहोस् न।
हजुर, अनि त्यही अड्क्यो म त खास त।
So we're going to put in the news.
Yeah,
Okay, we are going to take some interview. All right? नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा तपाईँहरू समक्ष अहिले आएको छु। यहाँ चाहिँ नि भर्खर निस्किनु भएको छ उताबाट। तपाईँको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम दिपा राई हो।
ए, कहाँ बस्नुहुन्छ?
म चाहिँ फेरी स्ट्रिटमा बस्छु, फेरी स्ट्रिटमा।
फेरी स्ट्रिटमा बस्नुहुन्छ।
तर हजुर, म चाहिँ साथीकोमा आएको थिएँ कि फ्राइडे नाइट,
फ्राइडे नाइट आउनुभएको थियो अनि
अनि त्यतिकै त्यही अड्क्यो कि बिहानदेखिको सुरु भयो, त्यसपछि त्यहाँ अड्क्यो कि।
लकडाउन भयो? त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन?
हजुर, थाहा त थियो तर त्यस्तो कन्फर्म थिएन नि त, न्युजमा कन्फर्म दिएको थिएन। अनि अल अफ सडन फेरि लकडाउन भएछ, मलाई त थाहै थिएन।
ओ
बिहान अनि काम जानुको लागि 6 बजी उठेर मुनि जाँदाखेरि पो तेरो साथीकोमै जा भनेर भन्यो कि।
ए, साथीकोमा जहाँ बस्छस् त्यहीँ जा भन्यो भनेर।
अनि हजुर, जहाँबाट निस्केर आएको त्यहीँ जा भन्यो। अनि त्यहीँ बस्यो नि 2 दिन कति, अस्ति फ्राइडे नाइटदेखिको त्यहीँ छु नि। अहिले भर्खरै थाहा पायो 6 बजीदेखि निस्किन्छु, निस्किनु पाउँछ भनेर। अनि त्यसपछि छिटो छिटो निस्केर अनि
अनि त्यो खबर तपाईँलाई सुन्ने बित्तिकै चाहिँ कस्तो फिल भयो? जस्तै तपाईँलाई अब जानु पाउनुहुन्न भन्दाखेरि तपाईँ त एउटा सिङ्गल लुगा मात्रै आउनुभयो थियो होला अथवा के?
होइन, ज्याकेट त थियो, फ्रस्ट्रेसन भयो नि अब त्यस्तो सडनली भयो।
ए
अनि काम पनि जानुपर्ने थियो, फ्राइडे स्याटरडे कामै जानु पाएन, आज सन्डे त छुट्टी थियो मेरो।
ए, अनि बोसलाई खबर गर्नुभयो?
अनि बस्दा खबर गरेँ नि, अनि उनीहरूले पनि अब बुझिदियो।
अनि बस्दाखेरि चाहिँ त्यहाँ तपाईँलाई दुःख चाहिँ के भयो?
दुःख त त्यही अरू त केही पनि भएन, अब खानेकुराको दुःख भयो खास, त्यस्तो त केही खानेकुरा ल्याउँदैन उनीहरूले दिएको खानेकुराहरू पनि। अब हामीले त त्यस्तो खानेकुरा त खाँदैन, अब भात दाल खाने मान्छे हामी नेपालीहरू, नुडल्सहरू पनि त्यस्तो हामीले खाने खालकै थिएन। अनि त्यही ब्रेड र चिया खाएर बसेको।
ए ए, अनि तपाईँको कोभिड टेस्ट भयो त?
हजुर, भयो, नेगेटिभ आयो।
ए, नेगेटिभ। आज कति घन्टा पछाडि आयो कोभिड टेस्टको नेगेटिभ?
हिजो स्याटरडे 12 बजे गरेको थियो, 6 बजी ठ्याक्क आएको थियो। कोभिड टेस्ट हुने बित्तिकै नेगेटिभ आउने बित्तिकै पनि मुनि गएर सोधेँ कि उनीहरूले जस पाउँदैन, सबैको आउनुपर्छ, त्यसपछि मात्रै उनीहरूले भन्छ, स्टिक टु the news भनेर भनेको थियो। अनि त्यही न्युज हेर्दै बसेको अघि ठ्याक्क 6 बजीदेखि निस्किनु पाउँछ भने बित्तिकै कुद्दै गएर मुनि देखायो। अनि उनीहरूले अब निस्किनु पाउँछ भने यस्तो खुसी भएको होइन। अनि
अनि तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो त भएन नि?
अप्ठ्यारो त त्यस्तो अहिलेसम्म त भएको छैन। अब भोलि पनि भएको भए चाहिँ एकदमै अप्ठ्यारो हुन्थ्यो। अब
ओके, तपाईँलाई त्यहाँ बस्दाखेरि अर्काको घरमा, त्यो पनि साथीको घरमा मोस्टली डिस्कम्फर्ट चाहिँ के भयो त?
डिस्कभर चाहिँ किन अरू बेला पनि म एभ्री फ्राइडे त त्यसकोमै जान्छु कि, किनकि मेरो नानी उता सासूकोमै बस्छ। एभ्री फ्राइडे चाहिँ उसको स्लिप ओभर मेरो उसको बोजूकोमा हुन्छ, अनि म चाहिँ साथीकोमा जान्छु कि साथीलाई भेट्नु। त्यस्तो भएन, जो साथीलाई नानीलाई मिस गरेँ। अनि अहिले नानी थिएन नि, नानी चाहिँ यता सासूहरूकोमा टेम्पल स्ट्रिटमा बस्थ्यो, नानीहरू पनि लकडाउनमा भयो।
ए, नानी थिएन तपाईँसँग?
अनि बेलुका गएर उनीहरूलाई पनि रिक्वेस्ट गरेँ, मेरो नानी जस्ट लकडाउनमै परेको छ, यो विदिन the barrier मैले जता जान सक्छु नानीलाई भेट्नु, मेरो नानीले मलाई खोज्दैछ अरे भनेको, उनीहरूले अब जानु दिएन।
ओ नो।
त्यसमा मैले अब त्यस्तो उनीहरूलाई त अब करकर गर्नु मिलेन, अब मैले पनि उनीहरूलाई बुझिदिएँ।
ए
अनि माथि गएर बसेँ नि, त्यही पर्खिरहेको थिएँ अहिलेसम्म। अनि न्युज सुन्ने बित्तिकै कुद्दै गएर अनि नानीलाई लिएर।
जे सरकारको तर्फबाट राम्रै ट्रिटमेन्ट भयो त्यतिको होइन?
हजुर, राम्रै भन्नुभयो अब, तर त्यो अल अफ हजुर, मेरो पहिला नेपालमा पनि त्यस्तो त केही पनि भएको थिएन, फर्स्ट अनुभव भयो नि।
लकडाउन पहिलो अनुभव भयो तपाईँको?
तर एकछिन त उनी भयो, नानी सोच्दाखेरि त गाह्रै भयो।
ए,
अब नानीलाई पनि भेट्नु कहिले हो कहिले, उनीहरूले अझै फेरि ओपन हुने पनि कन्फर्म त गरेकै थिएन। अब मन्डे बिहान 6 AM हुन्छ भनेर भनेको थियो, त्यो पनि अब कन्फर्म हो कि होइन भनेर बसेको।
नेगेटिभ आयो, ढुक्क हुनुभयो। अब तपाईँको सन्देश चाहिँ के छ त चाहिँ एज अ लकडाउनमा बसेको मानिसको नाताले के भन्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी हङकङवासीहरूलाई सर्वप्रथम?
के भनेर अब सबैजनाले अब सबै कोअपरेट गरिदिनु पर्यो। अब सरकारले, यहाँको सरकारले पनि उहाँहरूले पनि गरिराख्नु भएको छ सक्दो, अब हामीले पनि उनीहरूलाई अब गरिदिनु पर्यो, हेल्प गर्नु पर्यो, नलुकिदिनुहोस्, कसै बोकेर बस्नु भएको छ भने त्यसकै लागि खास उहाँहरूले इमिडिएट एक्सन लिनुभएको अहिले, त्यही भएर होला सायद।
अनि एउटा हल्ला छ नि, जस्तै न्युज पेपरमा आएको छ, जस्तै एथनिक माइनोरिटिज भनेको South East Asian including Nepalese, नेपालीहरू चाहिँ अहिले कोरोना भाइरस हङकङमा बढाउनुको लागि चाहिँ रेस्पोन्सिबल छन् उनीहरू, किनभने एकै ठाउँमा बस्छन्, कन्जस्टेड एरियामा बस्छन्, भेटघाट गर्छन्, मस्ती गर्छन्, ए गर्छन् भनेर भने चाहिँ त्यस्तो केही तपाईँलाई सुन्नुभएको छ?
हजुर, सुनेको छु मैले, न्युजमा पनि देखेको, मैले त्यो उस देखेको थिएँ अस्ति भर्खर न्युजमा मुनि न्युज देखेको थियो उनीहरूले चाहिँ, तर न्युज मुनि चाहिँ कसैले कमेन्ट गरेको थियो, अब एथनिक माइनोरिटी नेपालीहरू सबैजना एकै ठाउँमा बस्छ अनि they breathe like a pig भनेको थियो। त्यो वर्ड चाहिँ मलाई मन परेन, त्यस्तो अब कसले गर्नुभएको?
त्यो चाहिँ भर्खरको हो।
हजुर
त्योभन्दा अगाडि चाहिँ लास्ट मन्डे हङकङको चाहिँ गभर्मेन्ट अफिसियलले नै भनेको थियो।
हजुर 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 हजुर
अनि ट्युसडे चाहिँ क्यारी लामले खण्डन गरिन् होइन? त्यस पछाडि अनि लकडाउनको रिपोर्टमा चाहिँ त्यो कमेन्ट मेरोमा पनि आएको थियो होइन?
हजुर हजुर
त्यो ब्रिड लाइक पिग होइन? त्यो चाहिँ वास्तवमा हङकङ सरकारको एउटा सरकारी अधिकारीले त्यो भनेपछि एउटा मान्छेलाई ग्राउन्ड भन्ने बाटो भयो क्या, अनि त्यस्तो चाहिँ ननसेन्स कमेन्ट गर्यो, त्यसमा तपाईँलाई कस्तो फिल भयो?
हजुर, त्यो हजुर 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 हजुर। अब एकदमै नराम्रो फिल भयो नि। अब धेरै जस्तो यहाँ हङकङमा नेपालीहरूको अब हाम्रो उहरू त धेरै छ पपुलेसन, हङकङको नेपालीहरूको पपुलेसन धेरै छ। अब त्यसरी घोचेर त भन्नु नि, तर पछि उनीहरू मैले देखेको न्युजमा चाहिँ फेरि क्यारी ल्यामले फेरि उसले भनेको छ, एक्सप्लेन गरेको छ, मैले उनीहरूलाई तोकेर त भनेको होइन, एथनिक माइनोरिटीहरूलाई त तोकेर मैले त्यसरी यही कम्युनिटीलाई नै तोकेर भनेको होइन भनेर भनेको छ। अब त्यस्तो कुरामा त पोलिटिकल कुरामा त मलाई त्यस्तो त केही पनि थाहा छैन। जस्ट कमेन्टहरू चाहिँ नराम्रो आएको छ, नराम्रो लाग्छ नि आफ्नो कम्युनिटीहरूलाई भन्दाखेरि त।
के नेपालीहरू कोरोना भाइरस फैलाउनुमा दोषी छन् त?
त्यसमा
यसलाई कसरी निराकरण गर्न सकिन्छ? अथवा चाहिँ नेपालीहरूको लाइफस्टाइल, कल्चर, सोसल चाहिँ थिङहरूले चाहिँ यस्तो गरेको भन्छ, त्यसमा तपाईँको कमेन्ट के छ?
अब त्यसमा त कमेन्ट त के गर्नु र मैले अब, तर हाम्रो त होइन, हाम्रो नेपालीहरूले लिएको त भन्नु त मिल्दैन, त्यस्तो त छैन। हामीले पनि अभियसली सबैजना अब काम गर्ने आउने भइरहेको छ। प्लस हाम्रो यो बिल्डिङ चाहिँ यहाँ यो एरियामा चाहिँ बिल्डिङ अब सानो सानो छ अनि सब्जी बाहिरहरू छ, त्यही भएर पनि होला। तर त्यसमा त मैले के कमेन्ट गर्नु, तोक्नु त मिलेन, किनकि सुरुवात त त्यस्तो त भएको हामीले नेपालबाट लिएर आएको त होइन नि त, यही भए पनि यही हङकङ एरियामा भएको नि त, यही कन्ट्रीमा यही देशमा भएको।
तर एउटा कम्युनिटीलाई त्यसरी तोक्नु त मिलेन नि त, होइन? त्यो चाहिँ अलिकति आपत्तिजनक भयो। हो,
तर हामीले नेपालबाट लिएर आएको भए पो हामी नेपालीले लियो भन्नु त होइन, नेपालबाट लिएको आएको होइन हाम्रो नेपालीहरूले। अब यही यताउता गर्दा गर्दै सबैमा भएर त्यस्तो भयो अहिले।
जस्तै नेपालीहरूले चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन नगरेको, त्यसमा चाहिँ अलिकति केयरलेस गरेको भन्ने अब हामीले पनि हल्का फुल्का देख्छौँ, हल्का नेपालीहरू खाएर बसिरहेको, नागरिकको तर्फबाट पनि अलिकति नेग्लिजेन्स भएको छ कि के भन्नुहुन्छ नेपालीको नाताले?
हजुर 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 हजुर। कसै कसैबाट त भएको छ होला, मैले पनि देखेको छु 7-Eleven अगाडि बसिराख्नुहुन्छ, तर उहाँहरूले खोइ मास्क त लाउनुहुन्छ के अरे, लाउनु त मास्क त लाउनुहुन्छ, तर त्यस्तो उनीहरूले त्यस्तो गर्नु त भएन। अब त्यस्तो साह्रो मैले पनि देख्नु देखेको छु।
ओके, जस नेपाली नागरिकहरूले पनि हङकङवासीको नाताले केही हदसम्म चाहिँ सामाजिक दूरीका नियमहरू परिपालन गरिदिए राम्रो, कोअपरेट गरिदिनु पऱ्यो।
कोअपरेट गरिदिनु पर्यो हाम्रो। अब अफकोर्स हामी पनि अर्काको देशमा।
होइन भनेदेखि एकजनाले बिराउँछ, शाखा पिराउँछ, हेर्नुहोस् त अब कसले त्यो भनिदियो होइन, मिडियाले त्यसरी लेखिदियो भनेपछि त अब त सम्पूर्ण नेपालीको इमेजको कुरा आयो नि त, होइन?
हजुर हजुर, यत्रो भयो नेपालीहरू यहाँ बसेको, हाम्रो पुर्खा पुर्खादेखि बसेको हो हङकङमा होइन। यस्तो यस्तो नेपालीहरूलाई कसैले पनि भनेको पहिला भनेको थिएन, अब अहिले आएर यस्तो भन्दाखेरि त नराम्रो लागिहाल्छ नि।
हस्, धन्यवाद। ल हुन्छ हुन्छ है, राम्रोसँग जानुहोस् है।
हस्, thank you दाइ, thank you. हस् हस् हस्।
हस्, नमस्ते साथीहरू, म तपाईँहरू समक्ष स्थलगत रिपोर्टका साथ फेरि झुल्किएको छु। यो आजको।